यार्सा सिजनमा एआईको कमाल, मुस्ताङको कठिन भूगोलमा सुरक्षाको लागि भित्रियो आधुनिक ड्रोन प्रविधि। मुस्ताङ भन्ने बित्तिकै हाम्रो दिमागमा मुक्तिनाथ मन्दिर, जोमसोमको चिसो हावा र सुन्दर डकुमेन्ट्री वा चलचित्र खिचिने मरुभूमि जस्तो भूगोलको तस्बिर आउँछ। तर अब मुस्ताङ केवल फिल्म सुटिङ र पर्यटनमा मात्र सीमित रहेन। मुस्ताङले प्रविधिको दुनियाँमा एउटा ऐतिहासिक फड्को मारेको छ। हो, अन्नपूर्ण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय जोमसोमले मुस्ताङका अति कठिन उच्च लेक खर्क र पाटनहरूमा वन तथा वन्यजन्तुहरूको सुरक्षाको लागि पहिलो पटक एआई ड्रोन प्रविधिद्वारा गस्ती गर्न सुरु गरेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ यो एआई ड्रोनको विशेषता के हो, यसले मुस्ताङको सुरक्षा प्रणालीमा कस्तो क्रान्ति ल्याउँदैछ र यसको रफ्तार कति छ। मुस्ताङको भूगोल जति सुन्दर छ त्यति नै कठिन र चुनौतीपूर्ण पनि छ। यहाँको उच्च हिमाली स्थानहरूमा मानव बस्ती निकै न्यून छ। यस्तो अवस्थामा पैदल हिँडेर वनको अनुगमन गर्नु, वन्यजन्तुको चोरी सिकारी रोक्नु र वन पैदावारको रक्षा गर्नु फलामको चिउरा चपाउनु सरह हो। विशेष गरी यति बेला मुस्ताङका लेकहरूमा बहुमूल्य जडीबुटी यार्सा गुम्बा सङ्कलन गर्ने सिजन चलिरहेको छ। यो सिजनमा मानिसहरूको आवतजावत अत्याधिक हुन्छ। यार्सा सङ्कलन गर्ने कतिपय व्यक्तिहरू वा तस्करहरूबाट वन्यजन्तुको अवैध शिकार हुने, जङ्गली जनावर मार्न लेकहरूमा पासो थाप्ने, प्रतिबन्धित बन्दुक बोकेर हिँड्ने र सानो लापरवाहीका कारण वन डढेलो वा आगलागीको ठूलो जोखिम सिर्जना हुने गर्दछ। यस्ता अवाञ्छित र गैरकानुनी गतिविधिहरूलाई छिटो छरितो र प्रभावकारी ढङ्गले नियन्त्रण गर्नका लागि एक्याम्प जोमसोमले यो आधुनिक प्रविधिको सहारा लिएको हो। एक्याम्प जोमसोमका वरिष्ठ प्राकृतिक स्रोत संरक्षण सहायक सञ्जोग थकालीका अनुसार बारागुङ मुक्ति क्षेत्र गाउँपालिका वडा नम्बर 1 को लुप्रा लेक तथा घरपोझोङ गाउँपालिकाको भ्रप्सा र नमुख लेक लगायतका दुर्गम स्थानहरूमा यो ड्रोन मार्फत छड्के अनुगमन र सफल गस्ती समेत भइसकेको छ। यो कुनै सामान्य खेलौना वा भिडियो खिच्ने साधारण ड्रोन होइन। यसको प्राविधिक क्षमता र शक्ति सुन्नुभयो भने तपाईँ अचम्ममा पर्नुहुनेछ। आउनुहोस् यस एआई ड्रोनको प्राविधिक पक्षलाई बुझौँ। यो ड्रोन निकै हलुका र चलाउन सजिलो छ, जसको कुल तौल मात्र 1063 ग्राम अर्थात् करिब 1 केजी जति मात्रै रहेको छ। यो ड्रोन जोमसोम वा कमान्ड सेन्टरबाट उडेर करिब 15 देखि 20 किलोमिटर टाढाको दूरीसम्म पुगेर लाइभ भिडियो र डाटा पठाउन सक्छ। हिमाली क्षेत्रमा हावाको चाप कम हुन्छ, तर यो एआई ड्रोन आकाशमा 6 किलोमिटर अर्थात् 6000 मिटरको उचाइसम्म सजिलै पुगेर तस्करहरूमाथि नजर राख्न सक्छ। यसको रफ्तार त झन कमालको छ। यो ड्रोन प्रति घन्टा 90 देखि 97 किलोमिटरको तीव्र गतिमा उड्न सक्छ। यसको मतलब यो तस्कर वा सिकारीहरूले सोच्नै नभ्याउने गतिमा उनीहरूको टाउको माथि पुग्न सक्छ। यो एआई ड्रोनले मानिस पुग्न नसक्ने र आँखाले देख्न नसक्ने भिरपाखाहरूमा पनि आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतले संदिग्ध गतिविधिहरू सजिलै पहिचान गर्न सक्छ। दर्शकबिन, मुस्ताङमा सुरु गरिएको यो एआई ड्रोन गस्ती नेपालको वन र वन्यजन्तु संरक्षणको इतिहासमा एउटा ठूलो टर्निङ पोइन्ट हो। अहिलेसम्म नेपालमा ड्रोनको प्रयोग केवल विवाह, चाडपर्व, चलचित्र वा राम्रा डकुमेन्ट्री खिच्नका लागि मात्र बढी प्रयोग गरिन्थ्यो। तर संरक्षण क्षेत्रमा यस प्रकारको एआई प्रविधिको प्रयोग हुनुले हाम्रो सुरक्षा निकाय र संरक्षण कोषहरू आधुनिकतातर्फ मोडिएको प्रश्न पार्छ। यस प्रविधिले दुईवटा ठूला फाइदा दिन्छ। पहिलो, कठिन भूगोलमा गस्ती गर्दा गेम स्काउट र वन रक्षकहरूको ज्यान जाने जोखिम शून्य हुन्छ। दोस्रो, सीमित जनशक्तिका बावजुद पनि अर्बौंको वन पैदावार र बहुमूल्य हिमचितुवा जस्ता वन्यजन्तुहरूको 24 घण्टा निगरानी गर्न सम्भव हुन्छ। मुस्ताङको यो प्रयासबाट पाठ सिकेर नेपालका अन्य राष्ट्रिय निकुञ्जहरू जस्तै चितवन, बर्दिया र लाङटाङमा पनि यस्ता एआई ड्रोनहरू प्रयोग गर्ने हो भने वन्यजन्तुको चोरी सिकारी पूर्ण रूपमा रोक्न सकिन्छ। डिजिटल र आधुनिक नेपालको यो एउटा उत्कृष्ट र उदाहरणीय सुरुवात हो।